होइन, यो कस्तो भने यहाँ यो गार्डनमा यो हुँदै हुँदैन क्या,
ए भनेपछि त्यो भएको हुनाले होइन?
किनभने यो त्यस्तो फल्ने पनि होइन।
तपाईँ यो दिएको थिइनँ,
आहा ल
पहिला यसले हान्नु
दिएको थिइनँ।
देखेँ स्लिमु दाई, हाम्रो दाई एकदमै खतरा हुनुहुन्छ उहाँ। अघि यो सबै उहाँले निकाल्नु भएको यो।
अनि भर्खरको त नि उमेर नै भर्खर 31 वर्ष नि, के नि त्यति फरक हुँदैन त।
ओहो है दाई, तपाईँ त भर्खरै 31 को हुनुहुन्छ नि है?
31 त हो।
31मा त अनि कहाँ उडेको चरा पक्रिन्छ नि, यो नाफे के हो र होइन?
यहाँको यो हाम्रो समूहमा सबै सबभन्दा कलिलो होइन, हाम्रो समूह सबैभन्दा बुढो चाहिँ
ओ देख्यो? Oh my god, oh my god, oh my god, के हो?
ओ मुसलमान क्या अब
ओहो, स्लो मोसनमा 31ले केही गर्ला जस्तो छ, एक्सन चाहिँ खतरै देखाएको होइन? अब हेरौँ उहाँको काम हो।
मान्छे गोरा जस्तो थिए,
अहिले चाहिँ हप्सी जस्तो हुनुभयो
हप्सी जस्तो हुन्थ्यो नि, डढेर नै थियो, दारी सारी भएको होइन, कसैले सञ्जय दत्त पनि भन्थ्यो।
टास्कको लागि। आहा, ओ उहाँलाई, ओ my God,
अहिले चाहिँ ओथारामा बिग्रेको गन्जे दत्त भएको छ।
भनेपछि खतरा आयो त तपाईँलाई त दाइ। तपाईँ अहिले ओथ्रामा बिग्रेकै हो त?
होइन, ह्यान्डसम मान्छेहरूको अलिक आरिस धेरै गर्दो रहेछ मान्छेहरूले होइन।
पक्कै पक्कै। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना आज 5 गतेको दिन चाहिँ म टक्कै यो रक गार्डनमा आइसकेको छु। सचेत धराने समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डनमा आइसकेको छु र यहाँ चाहिँ धमाधमी काम हुँदैछ र आजको दिनमा के के काम हुँदैछ हाम्रो दाईहरूसँग सरहरूसँग म जोडिनेछु, हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी।
निकाल्नु यो मरेको हो कि यसलाई काट्नुपर्छ होइन, यस्तो निकालेर अनि आइहाल्दैन यो मरेको चाहिँ आउँदैन,
र यहाँ चाहिँ काम हुँदैछ धमाधमी, यो केरा निकाल्ने काम, केराको जरा निकाल्ने काम।
निकालौँ न। मरेको चाहिँ प्रायः हतपत आउँदैन, यसले अर्को ठाउँ निकाल्छ नि त।
र ओहो हो
यसरी गर्दै जाने हो क्या, निकाल्दै जाने हो नि त। अनि कति काट्नु हौ, यहाँ चाहिरहेको थियो केटाहरू।
भनेपछि आज हाम्रो दाइ त पसिना खलखलबाट छाप्पै भिज्नु भएछ त है।
डेली हो नि, डेली हो।
ओ my God, भनेपछि ओ निकै अनि बलियो बलियोलाई बोलाउनु हुँदै थियो होइन?
यहाँ अब थाहा भइहाल्छ नि। अब मुसेलाई अनि बोलाउँदैछ त्यो साथीलाई, त्यो बिचरा त्यो अब बिरामी छ, सक्दै सक्दैन नि।
ओहो भने चाहिँ
आफ्नो त होइन सासै जाला भइसक्यो उता हेर्नु।
भनेपछि यो केराको जराहरू बच्चाहरू निकाल्नु हुँदैछ तपाईँहरूले होइन?
हजुर हजुर,
भनेपछि तपाईँहरूले त पाप पो गर्नु हुँदो रहेछ त।
पाप होइन यो, कस्तो भने यहाँ यो गार्डनमा यो हुँदै हुँदैन क्या,
ए भनेपछि त्यो भएको हुनाले होइन?
किनभने यो त्यस्तो फल्ने पनि होइन,
आहा, भनेपछि यो चाहिँ गार्डनमा चाहिँ केरा हुँदैन भनेर चाहिँ यो निकालिँदैछ, यो पाप होइन, यो राम्रो कामको लागि गरिँदैछ।
हुँदैन हुँदैन हुँदैन। अब यो एउटा उयसको लागि यत्रो होइन लाखौँको अब उयसमा हात्ती छिप्रो कुचो रोडको त गर्नु भएन नि त।
हो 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 पक्कै पक्कै एकदम हो, यो एउटा केराले हो पक्कै।
भोलि एउटाले डिस्टर्ब गर्छ होइन, तपाईँलाई थाहा होला यो जति झ्याङ भए पनि हरियो पात मात्र कहिल्यै हुँदैन, हरियो पात सँगसँगै सुकेको पात पनि होइरहन्छ क्या,
आहा, एकदम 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 हो, सुकेको पात पनि त्यति, फेरि बच्चा हानेको हानेको है।
त्यसले राम्रो पनि दिँदैन।
हो
अनि फेरि हामीलाई जस्तै यहाँ सेप पनि हो धेरै उयो भइरहेछ,
हो पक्कै पक्कै एकदम। र यो ठाउँमा चाहिँ अब सबै यो फलेचा राखिन्छ हो?
त्यो सबै लेभलिङ अहिले जस्तै यता तलबाट हेर्नु भयो नि मिल्दै आएको छ नि अस्ति।
हजुर। हो हो पक्कै, दुई स्टेप, ओहो दुई स्टेप है, माथिल्लो स्टेप बाटो अनि
अब यो पनि मिलाउने हो, दुई स्टेप यसलाई नै अलिक समाएर राख्यो भने भोलि जे गर्दा पनि भयो नि त।
आहा ए हो पक्कै पक्कै एकदम।
अब झारै रोप्दा नि भयो। त अहिले मिलेको छैन नि, यिनीहरू जति मिलेको छ यो हेर्नुहोस् त, यिनीहरू यो मिलेको छ नि, जस्तो यो मिलेको छैन कि, त्यसलाई मिलाउनु।
अहिले मिलेको छैन हो, गजबले मजाले मिलाउनु भएको चाहिँ। ओहो हो पक्कै पक्कै, यसलाई पनि मिलाउँदै मिलाउँदै झारिन्छ।
अनि
र विशेष गरी आज चाहिँ तपाईँहरूको यहाँ एकदम श्रम हुँदैछ दर्रो
यहाँ हजुर दररोज श्रम गर्नु पऱ्यो बहिनी।
हो। ल अब हामी यहाँ देख्न सक्छौँ यसरी चाहिँ यो केराहरूको बच्चाहरू निकालिँदैछ। र यहाँ हाम्रो एकदमै दाई हुनुहुन्छ खतरा एकदम। ओहो
यहाँ छ
फलाम ख्याउने ख्याउने ख्याइदिने,
फलाम खेलाउनु हुने, ख्याइदिने पो त साँच्चै, खेलाउने त होइन त, ख्याइदिने। अब हेरौँ है त उहाँको।
खेलाउनु त बच्चालाई पनि खेला भन्दा हुन्छ, फलाम चाहिँ ख्याइदिन्छ।
हो ओ अघि हेर ल,
यहाँ तर मुनि निकाल्नुपर्छ यस्तो,
मुनि निकाल्नु
भनेपछि यो चाहिँ सबै निकाल्नुपर्छ है जरासरा।
फेरि त्यो पाइहाल्छ।
तलसम्म जाने हो।
ओहो भनेपछि हाम्रो धरानी जनता, युवा, हाम्रो युवती सबैले चाहिँ अहिले चाहिँ धेरै राम्रो काम पाएछ। ओहो यो नि त हेर।
अघि तल कस्तो भए पनि यहाँ चाहिँ अब स्या स्या गर्दैछ, गाह्रो रहेछ त यो। अघि मैले विचार गरेँ कि त्यही भएर बोलायो क्या।
हो यो एकदमै
यति चारवटा निकाले कस्तो भयो नि म त।
हो, अन्त पसिनाले खल्लै भिज्नु भएछ।
त्यो बेल्चा हानेको देख्यो अघि, गैँची हान्दा कस्तो
फेरि यो त्यस्तै छ यो
ओहो ए
गरौँ न गरौँ।
त्यो अरूले
पछाडिको मान्छे चाहिँ अलिक सेफ भएर बस्नु होला है, फेरि अगाडिबाट देख्दैन पछाडिबाट त।
अब दाइले भुइँ सुइँ सबै अब फुलिने भयो दाइको अहिले।
फलाम सलाममा अब खियाइदिनुहुन्छ हाम्रो दाइले भनेर यहाँ अघि जानकारी पाइसकेछ।
अगाडि छ अगाडि
दिप यता लाग्छ।
होइन, एक दुईजनाले त त्यहाँ मिलिसक्यो।
ल
सक्यो सक्यो मिलिसक्यो। पछि त्यहाँ घर बनाउनु होइन पास, त्यहाँ घर बनाउनु होइन, होइन अब त मिल्छ पर्दैन धेरै खानु।
ओहो
त्यो मिल्न साथ हान्यो
ल अब हाम्रो दिप फेरि बेलचा लिएर यहाँ पुरै खतरा body, oh my god, body builder हो नि त।
अहिलेसम्म देखाएको थिइनँ होला है, यसो गर्नु न,
देखाएको थिएन, देखाइदेऊ त। ओहो यो ल
मुनि कोट्याइदिनु पऱ्यो कि।
त्यसलाई
ल
तपाईँसँग देखाएको थिइनँ, देखाएको थिइनँ,
पहिला यसले हान्नु
देखेको थिइनँ, देखेको थिइनँ, त्यो देखेको थिइनँ, देखाइदेऊ न, पुरै देखाइदेऊ न भने
देखाएको थिइनँ। हेऱ्यो आज बे
ढल्छु होला फेरि, नदेखाउ अहिले। ल हो थाहा छ मलाई।
मिस्टर धरान पो त।
र अब मिस्टर धरानले चाहिँ यो सबै फार्ने छ आज होइन, हेरौँ अब मिस्टर धरानको।
अब तिमीले एडभान्स दिएर हिँडेको छौ,
ओ ओ my God, हाम्रो दाइ त उतै पो लड्ला जस्तो भयो त हौ।
मान्छे ऊ हो।
हर्कराज लिम्बू दाइ, हाम्रो दाइ एकदमै खतरा हुनुहुन्छ उहाँ। अघि यो सबै उहाँले निकाल्नु भएको यो।
अनि भर्खरको त नि उमेर नै भर्खर 31 वर्ष नि के नि त्यति गर्दैन त,
हो है दाइ, तपाईँ त भर्खरै 31को हुनुहुन्छ नि है।
31 त हो।
31मा त अनि कहाँ उडेको चरा पक्रिन्छ नि यो नाफा के हो र होइन?
यहाँको यो हाम्रो समूहमा सबै सबभन्दा कलिलो होइन, हाम्रो समूह सबैभन्दा बुढो चाहिँ यता छ,
ओ देख्यो, ओ my गड, कता?
ऊ पर टोपी लाउने।
ए उहाँ टोपी लाउने 61 हुनुभयो उहाँ?
अहिले 61 वर्ष पुग्यो ठ्याक्कै, 61 हो।
ओ my God,
दाइ भन्दा नि होइन 16 वर्ष जेठो
हो र? ए हाम्रो दाइ भन्दा यता। ए दाइ चाहिँ कति हुनुभयो दाइ?
दाइ त अहिले 48,
48। तिमी चाहिँ कति पुग्यौ?
म त 31, म नि हामी सँगसँगै हो।
ए सँगसँगै तपाईँहरू दुईजना? ओहो तेरो धरानै युवाहरू त खतरा, 31को उमेरमा त नि कहाँ यस्तो नाच्यो त।
हाम्रो सचेतमा सबैभन्दा बुढो चाहिँ एकराज राई भन्ने छ, उहाँ 61 वर्षको
दाइ आफ्नै उसमा हुनुहुन्छ बिचरा।
टोपी लगाइरहेछ नि।
हो एकदम एकदम हो 31 हो है।
पछाडि त्यो दारी बोल पनि 31 हो
उहाँ पनि थाहा छ त, अरू त सबै 31कै हो यहाँ। हो ए
होइन, दाइ अलिक जेठो हो, यता मोहनजी नि अलिक जेठो हो।
आहा
मोहनजी अहिले 37 वर्ष, ऊ दाइ चाहिँ अहिले ठ्याक्कै होइन 39 वर्ष पुग्यो।
आहा
हाम्रो सन्जु दाइ, हाम्रो नरेश दाइ चाहिँ अहिले 53 वर्ष हो।
आहा ए आहा
जेठो चाहिँ सबैभन्दा हाम्रो एकराज दाइ 61।
एकराज दाइ हुनुहुन्छ भनेपछि यो 39कोले खासै नगर्दछ, 30कोले चाहिँ खत्रै गर्ने रहेछ। हेर्नुहोस् त यहाँ, आमामामामामा, त्यही त भनेको।
त्यसको हाम्रो हर्कले हेर न है, अस्ति भर्खर 31 बर्थडे मनाएको
अब यता अर्को 31को पनि हेर्नु मलाई मन पर्यो क्या।
31ले गर्नु पर्यो।
अब यता 31को पालो।
होइन। म यस्तो क्या फेरि बोट बिरुवा मास्दिनँ क्या मलाई क्या।
ओ my God,
खतरा दियो है।
खतरा भनेपछि है कति रोइरहेछ है।
यहाँ हेर यो कति रुइराखेको होला यो उसले।
भनेपछि तिमी त्यति दयालु हौ
हर्केले हेर खन्दारी कति रुइराखेको होला यार केराको यो।
बिचरा।
31ले बोट बिरुवा मान्छे र मान्छे चाहिँ मास्छ फेरि।
ओहो ल अब अर्को कति 40को आउनु भएन?
होइन यो 38 हो।
ए 38को। ए 38कोले अब हेरौँ है त यहाँ 31को हेर्न हामी तयारी छौँ कि उहाँलाई।
अनि 31कोले चाहिँ नहेर्ने।
सबैले काम गरेको हेर्नु कि यता एकराज नलाउने फेरि म्यानेजर हो फेरि।
म्यानेजर उहाँ धेरै मेहनती हुनुहुन्छ। ल अब आयो है 30को। ल 30कोले त गफ मात्रै दिँदो रहेछ क्या, गफै मात्रै रहेछ।
यसले निक्लिँदै निक्लिँदैन के गर्छ, एउटा झ्याम्पल छ, एउटा झ्याम्पल छ के भनेर अन्त मिल्दैन नि त हौ साथी।
ओहो
बिचमा हान्नु
यो त गाह्रो गाह्रै रहेछ त हौ निकाल्नु।
के यो नफल्छ यो केराको बोट होइन, यो अठ्या केरा भन्छ नि
ओ अठ्याकेर है।
यो। अब अर्को मालभोग केरा, जहाजी केरा, अब ठ्याक्कै त्यसलाई नै राख्नु होइन।
ए हो भनेपछि त यो त खानु पनि नमिल्ने नि।
ए फल्दै फल्दैन, अस्ति कतिपल्ट भइसक्यो।
ए एकदम गाह्रो छ हेर्दा, यो सजिलो जस्तो छ तर नि काम गर्नु एकदम गाह्रो छ।
अस्ति हेर न सबै काटेको होइन, फेरि आएछ हो अनि।
यसको त जरा भयो कि त बच्चा हानिहाल्छ नि त अर्को। ल
दाइ पनि भर्खरको हो
ल हाम्रो दाइ पनि भर्खरकै हुनुहुन्छ, भर्खर
होइन,
40ले चाहिँ के गर्छ जस्तो छ?
41को बर्थडे मनाएको अस्ति।
अस्ति 41को बनाउनु भएको।
यो देख्नु हो।
ओ ओ ओ जे गर्छ 41ले गर्छ।
उहाँ पनि फलामलाई हाँसो हुन्छ नि त।
ओ my God, ल त्यसले, लो my God, के हो यो?
तिसले फेरि
के हो त्यसले त छुने बित्तिकै त बाङबुङा।
त्यो तरुल हो नि फेरि सबै यहाँ आएर तरुल
आमामामा तरुल हो हो। अर्को 31को चाहिँ अलिकति गफ मात्रै बढिरहेछ क्या।
यसो साथीभाइलाई काम दिनुपर्छ नि त हो।
ओहो है। ल अब फेरि अब 41को सुरु।
यो चाहिँ एकदमै जस काम गर्नु हेर्दा सजिलो देखिन्छ तर एकदमै गाह्रो छ। यो एकदम तागत लाउनुपर्छ।
यो त यो सुँगुरले खान्छ नि होइन, काटेर दियो भने त साह्रो हो क्या होइन,
खान्छ
त्यहाँ भौरेन लान्छ होला नि डोको त।
यो भारी हुन्छ हौ।
होइन काटेर क्या डोकोमा लाउने हो क्या, सानो बनाएर क्या।
अस्ति त लिनु आउँथ्यो नि, अहिले आएको छैन त्यो
हो यो त तपाईँहरूले भोलि चाहिँ निकालिसक्नुहुन्छ होला है दाइ,
त्यस्तै छ यो आज त।
निकै गाह्रो छ यो तल तल पनि रहेछ नि त होइन।
गलिसकेको छ।
अब यता तिसको गए हुन्थ्यो कि एकखेप हेरौँ भनेको, तिसको पनि होइन।
त्यो अर्को त भ्याम्पल बिग्रेको हो त है, उयो भ्याम्पल ओ यहाँ
ल दर्शक पनि अहिले चाहिँ हामी यो रक गार्डनमा छौँ र एकदमै यहाँ चाहिँ हामीलाई एकदम यो काम गरेको हामी हेरिरहेको छौँ र त्यसै गरी यो
असारेको यो एउटा हाँगा काट्नु
देख्न सक्छौँ। र यहाँ चाहिँ विशेष गरी यो चाहिँ केराको जरा निकाल्ने काम भइरहेको छ र यो हेर्दा सजिलो देखिन्छ तर एकदमै गाह्रो छ काम, एकदमै यसको जराहरू धेरै हुन्छ, त्यो भएको हुनाले मजबुत छ निकाल्नलाई।
धेरैले चाहिँ यो फलमको यो के हो बेल्चा होइन, कि गैँती हो, अहिले गैँती देखेर हार खाइरहेको छ क्या यहाँ।
हजुर गैँती हो यो त। हो फेरि यसको त यो
अब 31को पाला आयो
ऊ आयो त्यसको
31को पालो आयो, अब के होला जस्तो छ। ल यो लो, ओ my God, oh my God, के हो?
स्लो मोसनमा क्या अब।
ओहो स्लो मोसनमा 31ले केही गर्ला जस्तो छ, एक्सन चाहिँ खत्रै देखाएको होइन। अब हेरौँ उहाँको काम। हो ओहो ल
31ले अब निकालेर सक्छ।
31 पो हो त होइन, यो उमेरमा त अनि त नि होइन दाइ, उडेको चरा पक्रिन्छ अरे नि त होइन।
अस्ति पक्रेको थियो ढुकुर, छोडिदियो तर छोडिदियो।
हो
त्यो यस्तो त्यो फेरि माटो मुनि हुने सानो ढुकुर हो यत्तिकै।
यो ओ त्यो माटोभित्रको। ओ my ल ल ल 31 भएन यो पाराले।
यो त निकाल्छ उसले, ल्याउनु
हामी ओ my God, ल गुड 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 एकदम। ओहो जस मैले गफ मात्रै दिँदो रहेछ 31ले भनेको, तर नि काम पनि दरै गर्ने रहेछ।
त्यो अलिकति हान दिनु
अझै रहेछ यसको जरा है। ओहो यो त तलबरी अरू चाहिँ खनी झार्नु कि कस्तो दाइ?
कोटाउनु पऱ्यो नि। अब त्यो त्यसो गर्दा पनि हुन्छ,
अँ
पुरा लाएर
र यति धेरै भइसकेको छ दर्शक पनि। यो चाहिँ केराको जरा गानो।
गानो भन्छ।
ए हो दाइ, ए है जरा कि गानो, मलाई त फेरि थाहै छैन है।
त्यसो भन्दै थियो हिजो, गानो भन्छ अरे। मैले पनि हिजो नाम थाहा पाएको।
ए गानो भन्छ यसलाई।
गानो भन्छ अरे, गानो।
भनेपछि जे होस् हाम्रो यता दाइ त कतिको पो दिप?
31
31। ल अब यताको पनि हेर्नु पऱ्यो कि फेरि 31को बल जोस
51 सालले कति 31 भन
होइन।
ए म डरलाग्दो हो नि।
हो हो ल अब पालो आउँदैछ, हामी पर्खाइमा छौँ। आज चाहिँ अब हामी सबैको जोस हामी हेर्दैछौँ र विशेष गरी यो गानो केराको निकालिँदैछ। विशेष गरी यसले चाहिँ पछि डिस्टर्ब गर्छ, त्यो भएको हुनाले गर्दा पनि यो सबै निकाल्नु पर्ने हुन्छ। यो चाहिँ फल्दैन पनि, यो बोट मात्रै धेरै हुन्छ यसको, त्यो भएको हुनाले।
माटोमा हान्नु पर्ने हुन्छ।
यतापट्टि ट्राई गर्नु, माटो अलिकति
ल खतरा हुँदैछ यहाँ काम। जे होस् सचेत धरानी सोमाका टिमहरू चाहिँ एकदमै एकजुट र एकदम मजबुत हुनुहुन्छ, उहाँहरूको काम गराई एकदमै। ल केराको खम्बा, केराको खम्बा तिन भाइ छ यहाँ 30वाला,
यहाँ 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 हान्नु मुनि क्या, मुनि हान्नु नि।
एउटाले हारेको हो राइट।
कहाँ हार्छौ?
ओहो ओ my God,
यो भाइ ओभर फुर्किएछ नि
हो फुर्केछ है यो भाइको चाहिँ।
यो भाइ।
म है सिकाइदिएको
ए म त को भनिरहेको अघिसम्म हाम्रो दिपो रहेछ आम्मो। अनि यो किन भिलेन जस्तो भएर चाहिँ तपाईँ होइन 31को उमेरमा आएर यसरी डुङ्की डङ्क होइन देखाउनु भएको, तपाईँको जोस भनिदिनुहोस्।
जोस होइन कि यहाँ मान्छे गोरा जस्तो थिए,
आज जिम गरेर
अहिले चाहिँ हप्सी जस्तो हुनुभयो
हप्सी जस्तो हुन्थ्यो कि डढेर यहाँ नि साथी कोही त्यो डढेको
बिचरा।
कालो
ओहो हजुर पनि पहिला गोरा जस्तो हुनुहुन्थ्यो कि चाइना जस्तो
ए सेम
म त ओ हबिबी टाइपको गोरे थिएँ नि।
है? आहा अहिले चाहिँ को जस्तो देख्छ?
अरबी जस्तो देखियो होला है। अझ बिहारको मान्छे,
बिहारको जस्तो।
बिहार
भनेपछि यो बिहारको जस्तो मान्छे बन्न चाहिँ तपाईँलाई किन मन पर्यो
मन पऱ्यो यहाँ श्रम गर्दा नि बहिनी।
होइन त्यस्तै
है?
गैँतीको के पहिला चाहिँ अरबी नै थियो, दारी सारी भएको होइन, कसैले सञ्जय दत्त पनि भन्थ्यो,
यो धरानको विकासको लागि। आहा ओ उहाँलाई ओ my God,
अहिले चाहिँ ओथारामा बिग्रेको गन्जे दत्त भएको छ।
भनेपछि खतरा आयो त तपाईँलाई त दाइ, तपाईँ अहिले ओथ्रामै बिग्रेकै हो त?
बहिनी ह्यान्डसम मान्छेहरूको अलिक आरिस धेरै गर्दो रहेछ मान्छेहरूले होइन।
पक्कै पक्कै त्यो त हो, सही कुरो
अब के गर्नु, दुईजना यसो उभिँदाखेरि को को चाहिँ त्यस्तो छ होइन।
हो पक्कै एकदम
ऊ हेर्नु गन्जेको अनुहारै त्यस्तो छ,
हो। ला त्यही भएर पनि उहाँले चाहिँ जहिले पनि अनुहार छोप्नु हुँदो रहेछ होइन त्यो चाहिँ।
छोप्छ छोप्छ अनि देखाउनु लायकको हुनु पऱ्यो नि त,
मद्रासी
ओहो कुरो त्यसो रहेछ।
देखाउनु लायकको हुनु पऱ्यो नि त होइन।
मद्रासी भएको छु अहिले डढेर।
भनेपछि आज चाहिँ हाम्रो दाइले चाहिँ साँचो कुरा भनिदिनु भयो क्या दिपको बारेमा चाहिँ।
देखाउनु लायकको हुनु पऱ्यो नि त अनुहार।
हो
हामी जस्तो चट्ट चिरी चट्ट
जस हाम्रो दाइहरू रमाइलो हुन्छ यहाँ, हल्का जोकिङ गर्दै काम पनि भइरहेको छैन दाइ, हो रमाइलोसँगले काम भइरहेको छ र खुसीको कुरा।
हो।
र यसरी यो पर ऱ्यालिङ लाउने काम पनि भइरहेको छ। र अब हामी यता पनि जोडिन चाहन्छौँ। यहाँ हाम्रो दाइहरूसँग एकदमै रमाइलो कुराकानी पनि भइहाल्यो, हल्का रमाइलो पनि भयो, उहाँहरूसँग गफगाफ पनि भइहाल्यो। र अहिले चाहिँ हामी रक गार्डनमा छौँ। भनेपछि धमाधमी अब असार 8 गते चाहिँ अब होइन,
देबो म एक लाख दाइलाई दिएको छु, यो बोकिरहनु एक लाख
असार 8 गते चाहिँ अब यो गार्डन चाहिँ नगरलाई हस्तान्तरण गरिँदैछ, यहाँको होइन उद्घाटन हुँदैछ।
हराउला नि दाइ।
हजुर,
8 गते दिन चाहिँ अब यहाँ सबै हाम्रो होइन जति यहाँ भिजिट गर्नु रुचाइरहनु भएको छ उहाँहरू आउन सक्नुहुनेछ है।
आउनु सक्नुहुन्छ। अहिले चाहिँ हामीले बन्द गरिरहेको छौँ उहाँहरू आगन्तुकहरूलाई, आउने पाहुनाहरूलाई, किनभने हामीले यहाँ फिनिसिङ नसकिकन हामीले चाहिँ निषेध गर्नु पऱ्यो, किन त्यसको लागि चाहिँ क्षमा माग्छु।
हो
किनभने हामी यहाँ अब नानी केटाकेटीहरू आउँछ, अलिक बन्दै गरेको छ, पछि फेरि बिग्रिन्छ कि भन्ने डर भयो क्या हामीलाई। त्यही भएर चाहिँ अहिले चाहिँ त्यही भएर सम्पूर्ण शुभेच्छुकहरूलाई, नानी केटाकेटीहरूलाई र अभिभावकज्यूहरूलाई चाहिँ दुई हात जोडेर अहिले चाहिँ क्षमा माग्छु।
ए अह
असार 8 गतेदेखि चाहिँ हामी पूर्ण रूपले चाहिँ खोलेर चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
पक्कै पनि धन्यवाद दाइ। दर्शकवृन्द, र अहिले चाहिँ हाम्रो एकराज दाइज्यूले पनि जानकारी दिइसक्नु भएको छ र विशेष गरी यहाँ चाहिँ कसरी अब निर्माण हुँदैछ र कहिले चाहिँ अब उद्घाटन हुनेछ भन्ने विषयमा जानकारी दिनुभएको छ। र यहाँ चाहिँ हजुरहरूको एउटा रिक्वेस्ट पनि थियो कि यो तपाईँहरूले सबै भिडियो त देखाउनुहुन्छ र सहयोगीदाताले के के सहयोग गरिदिनु भएको छ त्यो संरचनाहरू पनि देखाइदिनु न, नाम पनि उहाँहरूको भनिदिनु भनेर भन्नुभएको थियो। भनेर साध्यै नै छैन, यति धेरै छ आम्मामा भगवान्, को कसको नाम लिएर सक्ने होइन। त्यही पनि कुनै दिन होइन यो पनि हामी पक्कै पनि देखाउने छौँ हजुरलाई। र विशेष गरी चाहिँ अब असार 8 गतेको दिन चाहिँ सबैको नाम वाचन गरिन्छ यहाँ जसले सहयोग गर्नुभएको छ सहयोगीदाताहरूको होइन। त्यो 8 गते चाहिँ पक्कै पनि तपाईँले भन्नुभएको, तपाईँले खोजेको होइन पुरा हुनेछ जस्तो मलाई लाग्छ। त्यतिखेर चाहिँ सबैको नाम वाचन गरिदिनु हुनेछ अहिलेसम्म जसले सहयोग गरिदिनु भएको छ उहाँहरूको। र मैले चाहिँ अलिकति सकिनँ होइन देखाउनु चाहिँ, अब देखाइ नै रहेको छौँ हामीले सबै कुना काप्चीकै देखाएको छौँ, तर नाम चाहिँ को कसको को कसले सहयोग गरिदिनु भएको त्यो चाहिँ हामीले सोधेका खासै छैनौँ, एउटा एउटाको मात्रै हामीले लिइरहेको छौँ। त्यो भएको हुनाले पनि सरी, सकेसम्म म कोसिस गर्नेछु यहाँ हाम्रो दाइलाई थोरै बोलाएर उहाँले भन्नुभयो भने भन्नुभयो, भन्नु भएन भने चाहिँ 8 गते असार 8 गतेको दिन चाहिँ तपाईँहरूलाई सबैको नाम वाचन गरिदिनु हुनेछ सहयोगीदाताहरूको।
हामी चाहिँ
यो त के को थुतुना जस्तो छ त यो त।
त्यही त, गोरुको
यसलाई चाहिँ अचार बनाएर, यसलाई चाहिँ अचार बनाउने, अनि यसलाई चाहिँ तासेर एउटा दालमा पनि हाल्ने, अनि आलुदम बनाएर सबैलाई खुवाउनु पर्ला।
के हो त्यो? किन जान्छ ल यो?
तर खान्छ यसको तरकारी खान्छ हो, मजाले खाँदो
किन खाँदैन अन्त?
यसको अचार तरकारी बनाउन जान्नेहरूले
रहेछ अचार जान्नेले चाहिँ।
यसको बुङ्गाको अचार कति मिठो हुन्छ।
हो बुङ्गाको त हो
यो सबै अब तरुल निकाल्दैछु है।
तरुल, विशेष गरी आज तरुल निकाल्दैछ 30 वर्षले, 30 वर्ष युवाले, 30 हो उहाँ।
81 देखि 31।
अस्ति वैशाख 28 देखि 31 भएको
र त्यसै गरी उता अरू चाहिँ 40 41 को हुनुहुन्छ होइन, सबैले यो निकाल्नु भएको खुसी लाग्यो र यति धेरै निकालिसक्नु भएको छ।
आज होइन, आज निकालि नसक्दो रहेछ है उमा।
आज सक्दैन यो, भोलि पनि गाह्रो गाह्रै छ, यति धेरै छ नि त त्यो भएको हुनाले।
कस्तो क्या त्यो निकाल्नु त उयो
र
निकाल्न कति दिन लाग्छ त्यो?
त्यो छैन उयो गैँती गप गप गाडिन्छ कि निक्लिँदैन निक्लिँदैन त्यो लड्छ है त।
हो हो ठुलो झ्याम्पल हुनुपर्ने,
त्यो झ्याम्पलले खेल्दैन बरु।
ठुलो झ्याम्पलले चाहिँ क्या। लु हाम्रो 41 वर्षको हाम्रो युवा हाम्रो दाइले चाहिँ यो निकालिसक्नु भएको छ। ल ए ल झारिदिनु भयो तलै, लु खा यो नि त तरिका।
अब
आमामामा यो त कम्ती धेरै छैन।
गाह्रो छ।
तर केरा रोप्यो भने चाहिँ फेरि चिसानी अरे ठाउँ चाहिँ नि दाइ, चिसो भइराख्ने क्या। केराको जरा, जरा भन्दा पनि अघि के भयो भन्नुभयो थियो हाम्रो दाइले, त्यो अरे हौ, खै के हो। र यहाँ चाहिँ हाम्रो दीप राई हुनुहुन्छ र उहाँ चाहिँ एकदमै इमान्दार, एकदमै सहयोगी, मनका धनी हुनुहुन्छ र धेरै मेहनती पनि हुनुहुन्छ।
दाइ पनि
र म चाहिँ उहाँलाई चाहिँ अब दीप भनेर अब एउटा साथी जस्तो मानेर पनि उहाँसँग चाहिँ ततर ममै पर्छ कहिलेकाहीँ चाहिँ हाम्रो, तर तापनि एकदम हाम्रो होइन माया एउटा होइन एकदम साथीको सम्बन्ध एकदम राम्रो भएको हुनाले गर्दा पनि हामी ततर ममा पर्छ।
फ्रेन्डसिप
तर नि हाम्रो दीप जस्तो राम्रो मान्छे चाहिँ सायद छैन पनि जस्तो लाग्छ मलाई होला।
छैन होला।
हो पक्कै पक्कै। र होइन राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। मान्छे जस्तो भए पनि मनको चाहिँ राम्रो हुनुहुन्छ क्या उहाँ दीप एकदमै।
भन्यौ यहाँ चाहिँ हाम्रो
ओहो। र होइन अरूको लागि खै के हो, मेरो लागि त राम्रै छ होइन।
पैसा दिने भन्दैछ अरे भाइ।
जे होस् मनका धनी खुल्ला एकदम के मनमा केही नराख्ने हुनुहुन्छ।
अनि पछाडिको दाइले खोइ एक नबनाउनु न।
र त्यसै गरी हामी अब यतातिर हामी गएनौँ, थोरै यो केराको जराहरू अहिले तपाईँहरूले धमाधम निकाल्ने काम गरिरहनु भएको छ। र अहिले हामी देख्यौँ रमाइलोसँग तपाईँहरूले निकाल्नुभयो, कसैले 30 को भन्दै कसैले 41 को भन्दै, यो चाहिँ एउटा रमाइलोपनमा चाहिँ अलिकति जोस जाँगर पनि चल्छ होइन, र काम पनि अगाडि बढ्छ निकै। र त्यो देखिसकेपछि यति धेरै निकालिसक्नु भएको छ। र
यो अस्ति काटेको हो कि पहिला, काटिसकेपछि त कहाँ फेरि पलाउँदो रहेछ नि फेरि, देखेन सबै।
हो हो पक्कै
यसलाई त जरैबाट निकाल्नु पर्ने रहेछ क्या।
भनेपछि यो विशेष निकाल्नै पर्ने भएको हुनाले होइन।
होइन यहाँ चाहिँ अब यस्तै हामी छैन है, यस्तै यहाँदेखि यसरी सम्म बनाउने सर्रै परसम्म क्या, राम्रो पनि देखिँदो रहेछ नि त होइन।
हो पक्कै एकदम।
अब यो बेन्चीहरू छ थुप्रै, अब यसरी यहाँ सेटिङ गर्दै होइन, उता तल हेर्नु ऊ माथि बाटो हुन्छ यसरी क्या, अब यसलाई फिनिसिङ गर्दै ऊ परसम्म।
हो सहयोगहरूबाट होइन निर्माण हुँदैछ। ओहो त्यो भएको हुनाले पनि यो निकाल्नै पर्ने भयो। त्यसै गरी अलिकति तपाईँसँग म धेरै जोडिन चाहिनँ कि अब काम गर्नुहुँदैछ, काम गर्दै गर्दा डिस्टर्ब गर्नु पनि मिल्दैन होइन। र यो चाहिँ मेरो भनाइ भन्दा पनि हाम्रो दर्शकको भनाइ के, जस्तै यो अब सम्भव होला नहोला होइन, अलिकति अब यो त हामी 8 गते त पक्कै पनि थाहा हुनेछ, असार 8 गते है सबैको नाम वाचन गरिनै छ जति सहयोगीदाता हुनुहुन्छ। र अहिलेसम्म तपाईँलाई अन्दाजी थाहा छ भनेदेखि अहिलेसम्म यो रक गार्डनमा सहयोग गरिदिनु भएका सहयोगीदाताहरूको नाम भन्न सक्नुहुन्छ?
कसरी भन्नु नि, बेन्ची दिने मात्रै नि 100 जना छ, मैले पनि दिएको छु एउटा, सबै मेम्बरहरूले दिएको छ।
हो है, हो पक्कै ब्याङ्क चाहिँ दिने मात्रै। अह है, अह
अब त्यो त होइन, हामीले सबै हिसाब निकाल्दैछौँ, सबैको हामी शिलालेखमा राख्छ।
अह
बेन्ची दिनेको त बेन्चीमै हुन्छ, जस्तै यो कटेजमा भने उनीहरूको त्यहीँ छ नाम, अरू सबैको हामी राख्नेछौँ।
अह ओ एहे शिलामा नाम लेखेर है है साध्य नै छैन होइन।
थुप्रै छ नि, कहाँ सकिन्छ नि त्यत्रो भनेर। कसले अब 5,000देखि 10,000, 15,000 होइन, 20,000 होइन, कसैले 50,000 दिएको चाहिँ यत्तिकै छ, त्यो नामै थाहा हुँदैन नि।
ओ हो पक्कै है, नामै थाहा हुँदैन है।
जस्तै मेरो थ्रोबाट आउने, कसै अर्को थ्रोबाट आउने, माध्यमबाट आउने धेरै छ, त्यस्तो थाहै हुँदैन।
हो हो भनेपछि अहिले अब होइन बुकमा छ, जस ब्याङ्क मात्रै सही गर्ने नि 100मा क्रस भनेपछि त अरू त कति कति है।
तर हाम्रो बुकमा छ सबै नाम। अब यहीँ हेर्नु नि, बेन्च र कटेज मात्रै गर्नु नि होइन, हाम्रो बेन्च मात्रै 87वटा थियो है।
अह हो अह
अब यो छ कटेजहरू देख्नु नि, ठुल्ठुलो ठुल्ठुलो यहाँ छ, यहाँ उयो बन्नु आँटेछ दुईवटा होइन, ऊ पछाडि चाहिँ सानो खालको हट छ होइन।
ओ पक्कै एकदम। हो यता पनि अह
त्यही भएर त्यो प्रत्येक हटमा चाहिँ सबैको नाम त्यहीँ छ क्या, अनि बेन्चीमा पनि त्यहीँ छ।
नाम ए अह पक्कै पनि
अब यो छ नि यो मुनिको हट पोखरीको त्यहीँ छ नाम क्या, त्यहीँ छ, यो पुल बनाइदिनेको त्यहीँ छ।
हजुर हजुर। ए यो पोखरीको ओहो सबैको नाम लेखिएको छ।
तर अरू जसले चाहिँ गार्डन सहयोगार्थ दिएको हुन्छ नि, जस्तै तपाईँले ल मेरो एउटा गार्डन सहयोगार्थ 10,000 दिनुभएको छ, तपाईँले चाहिँ बेन्चमा नि भनेर दिनुभएको छैन, अब तपाईँले जेमा लगाउनु, मिस्त्रीमा लगाउनु भनेर दिनुभएको छ नि, उहाँहरूको नामहरू चाहिँ सबैको चाहिँ हामी शिलालेखमा राख्ने भनेर हामीले प्लान गरेछौँ।
हो अह अह ओ अह अह शिलामा ए ओहो गजबको पक्कै पनि टिप्नु हुँदैछ हो भनेपछि अह पक्कै।
अब त्यो हामी अहिले नाम टिप्दैछौँ, अब कतिजना हुन्छ अनि शिलालेख चाहिँ तल एसेम्ब्ली छ नि त्यहाँ भित्तामा राख्ने भन्दैछौँ।
र त्यसै गरी अब लगभग यो रक गार्डनको निर्माण कति जति चाहिँ सम्पन्न भइसकेको छ होला?
अब त्यो निर्माण त अब त्यस्तो सकेर कहिल्यै सकिँदैन होइन, अब जति सक्छ असार 8 गतेसम्म त्यति हामी हस्तान्तरण गर्ने, अरू अब दाताहरू अहिले बन्दै गर्छ बिस्तारै।
लगभग सकिँदैन है। हो आहा ए त्यति नै, अरू फेरि र पनि ए जस असार 8 गते तपाईँहरूले नगरलाई हस्तान्तरण गरे तापनि तपाईँहरूको काम चाहिँ निरन्तर हुनेछ, सहयोगीदाताहरू आउनुभयो भने।
हुन्छ। अब के के अब तर धेरै चाहिँ अब सकिसक्यो नि बिचमा त केही चाहिँ छैन होइन।
हो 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 अह हो पक्कै।
अब यतातिर ऊ पछाडि छ नि भ्यू पोइन्टको पछाडि, अब कसैले अब अझै खाली छ नि होइन, कसैले केही बनाइदिन्छु भने त्यहाँ लगेर देखाउने, यहाँ छ है यस्तो यस्तो संरचना, इच्छुक हुनुहुन्छ भने अब बनाइदिनुहोस् भन्ने।
ए आहा अह अह हो भनेपछि अझै पनि ठाउँ स्पेस छ होइन, चाहनु हुनेहरूलाई हो छ उतापट्टि है।
हजुर स्पेस छ त माथि होइन, अब स्पेस त कति छ नि, अब यो छ नि भिर यहाँ ए खाएर सबै दुबो किनेर हालिदिँदा हुन्छ।
अह ए यो भिरतिर आहा है गजबको।
अनि खोइ त नि अब दाता आउनु पऱ्यो नि त नि, महँगो छ।
हो हो दुबो एकदम महँगो छ त्यो भएको हुनाले।
अब यो हामी टाँस्दैछौँ नि अहिले होइन, त्यो धरानको भ्यू मुनि छ नि यस्तो भिरालो, त्यहाँ पनि त्यसलाई मजाले समाएर अनि दुबो लगायो भने कस्तो राम्रो देख्छ होला, पर लाग्छ नि हरियो यहाँ होइन।
सो आहा आहा ए ए त्यसको मुनिमा है। ओ पक्कै पक्कै।
अब त्यस्तो अब कसैलाई उयो गर्नु भने त धेरै छ नि,
हो Thank you. पक्कै पनि एकदम र एकदमै खुसी लाग्यो।
चेलीबेटीहरू यहाँ ल्याएको छ है,
र
चेलीबेटीहरू ल्याउनु भएको छ है।
चेलीहरूले यो चाहिँ होइन चिसो ल्याइदिनु भएको, माइतीहरू यसरी होइन खरिरहनु भएछ काम गर्दा गर्दा।
हामीलाई तिमी नि खाऊ त्यस ल, फ्यान्टा ल।
पक्कै पनि मेरो लागि पनि छ है माइतीको लागि चेस हाम्रो फ्यान्टा।
बहिनी नखाने बहिनी
आहा लो चेली बेटीलाई धेरै धेरै धन्यवाद है।
ल बहिनी के थपिदिनु किन नखाने?
चिसो आहा है। र त्यसै गरी जाँदा जाँदै सम्पूर्णलाई
आज होइन जाँदा जाँदै सम्पूर्ण शुभचिन्तकहरू दाताहरूलाई त्यो त बार बार गरेको छु, धन्यवाद।
हो
आज पनि फेरि धन्यवाद दाताजीहरूलाई। तपाईँहरूको सहयोग बिना चाहिँ हामी यहाँसम्म आइपुग्दैन थियौँ।
हो।
अब यो आउने असार 8 गते चाहिँ हामी हस्तान्तरण गर्ने कार्यक्रम छ। अब हेरौँ अब त्यो बेला होइन बा सबैको समय अनुकूल मिल्यो भने असार 8 गते नै हामीले चाहिँ हस्तान्तरण गर्ने हाम्रो समूहले निर्णय गरेका छौँ। अनि यहाँबाट सम्पूर्णलाई निमन्त्रणा छ, सबैलाई कार्ड दिनु नसके पनि सबैजना त्यो दिन चाहिँ आइदिनु होला, हेरिदिनु होला। तपाईँहरूको कति बेन्ची होला आफन्तले बनाएको, कस्तो छ, कता राख्यो होइन, हेरिदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद सबैलाई। हाम्रो मिडियाकर्मी अनि उमा अनलाइनलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। उहाँको युट्युब च्यानलले 1 मिलियन चाहिँ सब्सक्राइब होस् यो 81 सालमा। शुभकामना।
धन्यवाद, thank you. हजुरको बोली लागिराखोस् पक्कै।
ल तिमीहरू यहाँ।
अनि अब यो लाइनमा नि हामीलाई काम गर्दा गाह्रो केही भयो भने चाहिँ यो।